नमस्ते, मेरो नाम आश्रय बडायक, बेलौर नगरपालिका 6 हात्तीबोझ कञ्चनपुर। खास गरी सर म एउटा किसानै हुँ, तर जे होस् यो काम गर्दै जाँदा अब कोही साथी सुरुमा पागल भन्थे, अब जे होस् साइन्टिस्टको नाम उपाधि पाएको छु गाउँघरको नाम है।
साइन्टिस्ट साइन्टिस्ट भनेर भन्नुहुँदो रहेछ नि धेरैले, किन
साइन्टिस्टै भन्छन् हजुर। अब किनकि यस्तो कि अरूभन्दा मैले पृथक गरेको छु, नयाँ गरेको छु अब काम गर्ने, किनकि हो पनि सर। अब यी प्रविधिहरू अब हुन त हाम्रो ठाउँको लागि यो नयाँ हो होइन, तर अरू ठाउँ त यो पुरानो भइसक्यो नि, अब यहाँको लागि पो नयाँ हो, अब उहाँहरूलाई त जानकारी छैन। अब काम गर्दै जाँदा जाँदा सुरुमा म पनि अब काम गर्ने दौरानमा बिगारेकै कामहरू सिक्ने दौरानमा, अब किन म पनि त पुरा सिकारू छैन त सुरुमा गर्दाखेरि सुरुमा बिगारियो, सुरुमा मान्छेहरू गाली गरे, गरिसकेपछि मैले त्यसपछि अब उहाँको गाली पनि मतलब राखेन। अब त्यसपछि
त्यस्तो के बिग्रियो, अनुभव के कस्तो रहेर?
यस्तो कि सर, र खास गरी म सुरुमा आएको यो छरुवा धानदेखि हो, किनकि अब धान खेतीमा सबभन्दा लेबर कस्ट बढी लाग्दो रहेछ। जस्तो कि हामी हिलो बनाउँछौँ, लेबर समात्छौँ, खेतला समात्छौँ नि, त्यसमा खर्च बढी आउँछ। तर मैले अब एकचोटि के भयो कि यो डिडी किसान भन्ने एउटा च्यानल छ कि इन्डियाको, अब त्यो बेला डाक्टर हर्षवर्धन भन्ने एउटा पुसाका वैज्ञानिक हुनुहुन्थ्यो कि उहाँले यो छरुवा धानको विषयमा आफ्नो इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो कि अब उहाँको इन्टरभ्यूहरू हेरेपछि म एकदमै प्रभावित भएँ। अब तर अब यहाँ त्यो प्रविधि थिएन। त्यसपछि म डाइरेक्ट एकचोटि फेरि के भन्छ इन्डियाको पन्तनगर युनिभर्सिटीमा प्रत्येक साल असोज या त्यसपछि फागुनमा दुईचोटि वर्षमा दुईचोटि मेला लाग्दो रहेछ। मेलामा गएँ, गइसकेपछि अब त्यहाँ त अब थुप्रै अब प्रविधिका जस्तै के भन्छ जय गुरुदेवका जस्तै यो म कम्पनी ल्याएको छु नि, यस्तै थुप्रै कम्पनीका स्टलहरू आउने भयो नि। अब त्यहाँ पुगिसकेपछि मैले अब यो जो के भन्छ सिडलदेखि धान छरेको कुराहरू मैले थाहा पाएँ। त्यसपछि मैले त्यहाँबाट मेसिन किनेर ल्याएँ, तर मैले कसरी सञ्चालन गर्नुपर्छ, कसरी लाउनुपर्छ त्यो कुरा मलाई थाहा थिएन। आफ्नै तौर तरिकाले छरेँ। छर्दाखेरि के भयो कि सुरुमा मैले 2 बिघा छरेँ। छरिसकेपछि अलि अब त्यही त टेक्निकल ज्ञान नहुनाले मैले बिगारेँ क्या सर, कहीँ धान उम्रियो कहीँ उम्रेन। त्यसपछि मैले जोत्नु पऱ्यो। जोत्दाखेरि के भयो कि अब गाउँले एकदम कुरा काटे। त्यसपछि अब मैले कहाँ गल्ती गरेको छु भन्ने कुरा मलाई यसलाई मैले थाहा भयो नि, मैले उहाँको कुरालाई वास्ता गरेन। त्यसपछि म अब काम गरिसकेपछि त मेरो कुरा चौरचौरी फैलियो कि अब हजुरको अब यहाँ सेवा केन्द्रमा पनि भयो, अरू ठाउँ पनि भयो। त्यसपछि सिसाका सरहरूसँग जे होस् उहाँसँग सम्पर्क भयो, सिमेन्टको सरहरूसँग।
सिमेन्टको कति सालको कुरा उहाँहरूसँग भेट भएको?
र यो सर 75-76 को कुरा हो। अनि भइसकेपछि त्यसपछि अब ठिक असोजतिर उहाँहरूले अब यो मेसिन सम्बन्धी खास गरी अब जिरो टिलेज भयो या तपाईँको डिएसआर भयो, यो सरुवा धान या सरुवा गहुँ भनौँ न, त्यो प्रविधिको बारेमा उहाँले अब क्लास दिनुभयो। अनि अब मेसिनहरूलाई कसरी मेन्टेन गर्ने, कति दूरमा छर्नुपर्छ, के कुरा ध्यान दिनुपर्छ, यी सबै यावत कुराहरू त्यहाँबाट सिकेँ मैले। अब सिकिसकेपछि त्यसपछि फेरि मैले आफ्नो खेतमा फेरि ट्रायल गरेँ, गर्दाखेरि राम्रो भयो।
के के ट्रायल चाहिँ के के भयो खेतमा तपाईँको?
त्योचोटि अब निकै अब सुरुमा धान गरेँ, बिगारेँ। अब सेकेन्ड लोडमा मैले गहुँ गरेँ। गहुँ गरिसकेपछि अब जहाँ किसानले हजुरको 3चोटि 4चोटि अब खेत जोत्छ, पटेला लगाउँछ, अन्य काम गर्छ नि, त्यसमा के नै भयो किसानको खेतरी गर्ने बेलामा 10देखि 12 हजार समथिङ खर्च आउन आउँथ्यो। जबकि मेरो म डाइरेक्टै अब खेत नजोतिकन डाइरेक्ट मैले छरिदिएपछि अब जोतेको जतिको मेरो धान यानि कि गहुँ उत्पादन हुन गयो। अब जसले गर्दा के भयो कि एक त मेरो लागत खर्च पनि घट्न गयो। त्यसपछि अर्को कुरा के भयो कि अब हाम्रो लो ल्यान्ड बेल्ट हो र पानी जस्तै अब गहुँमा हामी अब जुन 22-25 दिनमा जुन पानी दिने गर्छौँ नि, त्यो बेला पानी दिएपछि अब पानी बढी दिनसम्म त्यसमा तालिने भयो नि सर, त्यसले गर्दा गहुँ पहिले हुने भयो। जबकि नजोतेको खेतमा एक त हाम्रो अब पानी पनि एकदमै कम कम लाग्यो। जहाँ मानौँ सपोज मानौँ एक बिघा मेरो 8 घन्टा 7 घन्टा लाग्छ भनेदेखि मैले 2-3 घन्टामै पानी लगाउन पाएँ। त्यसले गर्दा मेरो यानि कि लागत पनि घट्न गयो र सर उत्पादन पनि राम्रो भयो। त्यसपछि अब मान्छेहरू मप्रति कन्भिन्स हुन थाले। हिजोसम्म मेरो जो एन्टी थिए उसरी होइन कि मेरो कामका एन्टी थिए सुरुमा, त्यसपछि मेरो यानि कि अब के भनौँ समर्थक भए।
तपाईँले यो जुन अहिले तपाईँको घरमा बसेर हामी कुराकानी गर्दैछौँ, अगाडिपट्टि यो आँगनमा हेर्ने हो भने दुई तिनवटा ट्राली यहाँ देख्न सक्छौँ ट्र्याक्टरको, भित्रपट्टि अरू विभिन्न उपकरणहरू पनि राख्नु भएको छ होइन। तपाईँले खेती किसानीमा बाली लगाउँदाखेरि प्रविधिको प्रयोगमा अलि बढी जोड दिनुभयो, यसको प्रेरणा कसरी जाग्यो, कहाँबाट आयो यो सबै कुरा?
म सर खास गरी के म बिबिएस यानि कि अब एकाउन्टको विद्यार्थी है। म सुरुमा मैले पढाइ नै जोड दिया हो पहिला सुरुमा।
कतिसम्म पढ्नु भ्याउनु भयो?
बिबिएस सर, यानि कि बिबिएस मेरो रनिङ फेजमा थियो। तर अब घराइसी समस्याले अब पहिला दाइ घर सम्हाल्नुहुन्थ्यो, पछि अब घराइसी समस्याले गर्दा अब दाइ इन्डिया लाग्दिनु भयो।
अनि बुवा बुढा भए लगभग 70-72 वर्षका, अब घर खेती गर्ने कोही मान्छे भइदिन पछि अब मसँग एउटै अप्सन भयो, या त म बाहिर या त पढाइ गरौँ या त घर सम्हालौँ। त्यसपछि बुवाले भने कि अब तेरो इच्छा भाइ, या खेती गर या पढाइ गर, अब म त सक्दैन भन्ने कुरा। त्यसपछि मैले डिसिसन लिएँ कि अब मसँग खेती नभए अरू अप्सन हेर्थेँ कि अब खेती हुँदा हुँदा अब म पनि खेती किन नगरौँ भन्ने सोच भयो। त्यसपछि खेती गर्दाखेरि मैले मेरो सुरुदेखि मेरो उद्देश्य त्यो थियो कि अब मैले लागतलाई कसरी मिनिमाइज गर्न सक्छु र प्रविधिलाई कसरी जोड दिन्छु भन्ने हिसाबले मैले यो यानि कि अब यो यन्त्रीकरणमा विशेष जोड दिएको हो।
यान्त्रिकीकरण।
हजुर।
अनि त्यसपछि यो तालिम सालिम सबै अनुभव लिनको लागि कसले तपाईँलाई सहयोग गर्यो?
सुरुको अवस्थामा सर मैले अब यो किताबहरू पढ्ने भयो कि सर, जस्तै इन्डियन किताबहरू मैले मसँग थुप्रै छन्। त्यसपछि मैले धेरै कुराहरू सर हजुरको युट्युबबाट पनि सिकेँ कि सर। जस्तो कि अहिले मैले भन्नुपर्दा हामीले धेरै कुराहरू अब हामीलाई अब सरकारले या हाम्रो स्थानीय सरकारले हामीलाई सपोर्ट गर्छ र हामी गर्छौँ भन्ने होइन। यदि मेरो इच्छा छ भनेदेखि भनिन्छ नि, खाने मुखले जुङ्गाले छेक्दैन भन्ने कुरा। अब जस्तो कि हामी यहाँ अब उखुको कुरा गरिरहेको छौँ अहिले। उखुमा हाम्रो यहाँ लगभग बिघामा हामी 400-500 क्विन्टल मात्र उत्पादन गरिरहेका छौँ। जबकि म जहाँबाट ट्रेनिङ अहिले लिएँ त्यसमा हामी लगभग 7-8 जनाको हाम्रो टिम छ। खडा दाइ पनि हजुर योभन्दा अगाडि पनि भनिसक्नु भएको रहेछ। हामी 8-10 जना छौँ र त्यसमा मैले किनकि लिडरको काम मैले खेलेँ। अब म हिजोसम्म हजुरको यो मराठी भाषा नबुझ्ने कि, तर के हो कि अब खेती कसरी, उखु खेती कसरी गरिन्छ भन्ने कुरा उहाँहरूको भिडियो हेरी हेरी मैले सिकेँ सर। अहिले त मराठी भाषा म बोल्न पनि हल्का हल्का जान्छु। अब जस्तै अहिले जो हम नर्मली भाषा बोल्न नसके तापनि उनले के भन्न खोजेको त्यो कुरा बुझ्छु कि सर। र
भनेको एउटा चाहिँ युट्युबबाट, अर्को किताबबाट पनि, त्यसपछि सिमेन्टले पनि तपाईँसँग बिचमा केही तपाईँलाई अझ प्रेरणा जगाउनको लागि काम गर्यो।
हजुर सर, सिमेन्टले त एकदमै ठुलो रोल खेलेको छ, किनकि उहाँबाट मैले प्रेरित भएर नै अब नयाँ नयाँ प्रविधिहरूमा जोड दिएँ कि सर। किनकि अब हजुरको सिड्युल कसरी अपरेटिङ गर्ने, लेजर लेभलको भूमिका के छ, लेभल जस्तै अब खेत किन समाउनु पर्छ होइन, यी यावत कुराहरू मैले सर लगभग हजुरको 50भन्दा पनि 60% भनौँ न सिमेन्टबाट नै प्रेरित भएको छु मेसिन प्रयोग गर्नुपर्छ भन्ने कुराहरूको बारेमा।
तालिमको कुरा भयो, उपकरणहरू पनि केही तपाईँहरूले पाउनुभयो सहयोग त्यहाँबाट अथवा सहकारी मार्फत?
सिमेन्टबाट मैले अब तालिमहरू पाएँ भनेदेखि त्यस्तै एउटा च्यालेन्ज फन्ड एउटा कार्यक्रम थियो करिबन 2 साल अगाडि। त्योबाट पनि अब मैले केही अब आर्थिक सहयोग पाएँ। त्यो आर्थिक सहयोग म पनि आफ्नो फिल्डमा प्रयोग गरेर सँगसँगै किसानहरूलाई सर मैले त्यो प्रोभाइड गरेँ कि जस्तो कि कसै कोही किसानको अब खेत बराबर गर्नु छ भनेदेखि हामी अब त्यो मेसिन लगेर बराबर गरिदिने भयौँ उहाँले। अनि खास गरी डेमोमा काम गऱ्यौँ। त्यसपछि अब छरुवा धान भयो, त्यसपछि छरुवा गहुँ भनौँ न शून्य शून्य प्रविधिमा। त्यसपछि अब उपकरणहरू जस्तो कि अब हामी उखु लगाउनमा हाम्रो खर्च सबभन्दा बढी सर आउँछ र उखुमा मल कसरी हाल्ने, जस्तो कि अब हामी प्रायः खेतीमा मल हाल्दाखेरि हामी छर्के विधिबाट गर्छौँ, तर मैले हामी जो म महाराष्ट्र गएँ त्यहाँबाट सिकेँ। त्यहाँ के भयो कि जति पनि हामी मल दिन्छौँ त्यो मल हामीले यानि कि एनिहाउ जमिनमा कभर हुनुपर्छ। त्यसले के हुन्छ कि एउटा हजुरको सनलाइटदेखि उत्सर्जन पनि हुन पाउँदैन र जो हाम्रो रासायनिक मल छ त्यो यानि कि लामो समयसम्म काम गर्ने भयो र जमिनको भौतिक अवस्था पनि त्यति बिगार्दैन। त्यसका लागि उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो खास गरी हातले छर्नुहुन्थ्यो, नाला काट्ने हारी गर्ने। तर मैले अब त्योलाई यानि कि एक स्टेप अगाडि बढाएँ। त्यो पनि हाम्रो यो च्यालेन्ज फन्ड अन्तर्गत पावर टिलरमा त्यस्तो मेसिन्सहरू मैले बनाइदिएँ कि अब हजुरको ट्र्याक्टर पनि गुडिरहेछ, सँगसँगै उसले मल हालिरहेछ, कभर पनि गरिरहेछ, त्यस्तो सर मेसिन बनाएँ त्यसमा।
सिपहरू सिक्नु।
हजुर, त्यो।
अनि मकै र धानमा तपाईँको केही नयाँ प्रयोग भयो कि भएन यो सिमेन्टसँगको सहकार्यमा?
भयो सर, किनकि अब धान त मैले लगभग लगभग सिमेन्टबाट नै अब जो प्रविधि भन्यो नि, किनकि अब सिमेन्टको मुख्य उद्देश्य नै यन्त्रीकरणमा हो र सिमेन्टले खास गरी हजुरको खाद्यान्न बालीमा जोड दिएको हुन्छ। धान, गहुँ, मकै, मसुरो यस्ता गरी करिबन करिबन 4-5 बालीमा काम गर्दो रहेछ। र त्यस्तै सँगसँगै अब मैले अब ती काम त गरेँ गरेँ र गत 2-3 सालदेखि मैले मकै पनि सर गरिरहेको छु। जस्तो कि अब यो साल पनि अब उहाँहरूबाट मैले प्रेरित भएर त्यसपछि अब ज्ञान केन्द्रले पनि थुप्रै कार्यक्रम खोलेको रहेछ चक्लाबन्दीमा या मकै विस्तार कार्यक्रम अन्तर्गत। जस्तो कि योपालि पनि यो मेसिन छ हजुरको, के भन्छन्,
सिड प्लान्टर भनेको चाहिँ बिउ रोप्नको लागि।
बिउ रोप्नको लागि। यसले बिउ पनि रोप्छ र मल पनि सटिक दूरीमा। जस्तो कि हामी प्रायः के गर्छौँ कि मल र बिउ सँगसँगै सेड्युलदेखि जान्छ, तर के हुन्छ कि अब मल र बिउ एकैमा गइसकेपछि मलले बिउलाई यानि कि अब कहीँ कहीँ बिउमा टाँसिने बित्तिकै मल सर्दो रहेछ, यानि कि मलले बिउलाई सडाउँदो रहेछ। तर यसमा सर यस्तो छ कि बिउदेखि मल लगभग हजुरको 3 इन्ची 4 इन्ची समथिङ या दूरीमा राख्दो रहेछ। त्यसले के हुन्छ कि यानि कि अब बिरुवाले सटिक मात्रामा जुन बिरुवालाई चाहिने मलहरू छ त्यो पाउने पनि भयो र त्यसले गर्दा बिरुवाको वृद्धि विकास सर एक नासको हुन्छ।
अनि यो जुन तपाईँले सहयोग पाइसकेपछि यहाँ वैज्ञानिकको रूपमा तपाईँलाई अरू किसानहरूले चिन्नुमा तपाईँले उपकरण ल्याएर बिक्री गर्नुहुन्छ त्यसकारण, उपकरण ल्याएर यहाँ जोडजाड गर्नुहुन्छ त्यसकारण, बिग्रेको उपकरण मर्मत गर्नुहुन्छ त्यसकारण, अथवा नयाँ नयाँ प्रविधिको उपकरणहरू ल्याएर यहाँबाट बेचबिखन हुन्छ त्यसकारण, के कारण चाहिँ तपाईँको परिचय वैज्ञानिक रहन गयो त?
प्रायः त मैले धेरै जस्तै अब प्रविधि अपनाएँ नि, प्रविधिको सँगसँगै अब मैले हजुरलाई एउटा डेमो देखाउँछु अहिले नै। जस्तो कि मलाई आवश्यक परेको चिजहरू मैले केही कुराहरू आफै पनि अब म्यानुफ्याक्चर गरेको छु। जस्तो कि अब उखु काट्नलाई हामी उखु काट्नको लागि जस्तै बेर्ना बनाउनको लागि हामीले योभन्दा अगाडि सेट प्रयोग गर्ने गर्थ्यौँ। तर मैले के भयो कि अब काम गर्दै जाँदा जाँदा मलाई एउटा यानि कि आइडिया आयो कि किन न हामी आफै मेसिन प्रयोग गर्ने बनाउने भनेर मैले युट्युबबाट सर्च गरेर एउटा मेसिन यानि कि आफ्नो आइडिया त्यसमा लगाएँ। अब जहाँ हजुरको एक बिघामा 80, 70, 80 क्विन्टल लाग्ने ठाउँमा मैले 2 क्विन्टलबाट नै 70, 80 बराबर भन्दा पनि 2 गुणा उत्पादन बढाउन सकिरहेको छु भने किन नगर्ने भनेर मैले त्यस्तो मेसिन बनाएँ। अब जस्तै हजुरको उखुको लागि बनाएँ, उखुमा मल हाल्नको लागि मेसिन बनाएँ। अहिले पनि हजुरको उखु बेर्ना रोप्नको लागि पनि अब त्यो प्रविधि खास गरी इजरायलले या त्यस्तै देशहरूले उखुको उखु भनिरहेको छु, यो नर्सरीका बेर्नाहरू रोप्नको लागि प्रयोग गर्नुहुन्छ कि सिट यानि कि ज्याक प्लान्टर।
त्यो सबै तपाईँले युट्युबबाट हेरेरै
त्यो ज्याक प्लान्टर उहाँले प्रायः त्यसरी रोप्नुहुन्छ र म त्यो ज्याक प्लान्टरलाई आफ्नो हिसाबले हजुर हजुर, त्यसलाई मैले आफ्नो हिसाबले अब हजुरको यो के भन्छन् टेन्चर, हामी टेन्चर प्रविधि भन्छौँ सर उखुमा, त्यो यानि कि हामी आरामले हिजोसम्म हामी अब करिबन 8 घन्टा 7 घन्टा खेतमा लागिराख्नु पर्ने हो त, त्यस्तो छैन सर।
नेपालीकरण गर्नु पर्यो।
अब हामी आरामले यदि त्यो ज्याक प्लान्टर मैले निर्माण गर्न सक्छु भने लगभग सकि नै सकेको छु। हामी आरामले यस्तै जस्तै अहिले बसेका छौँ यस्तै सिटमा बसेर आरामले हामी बेर्ना रोप्न सकिने भयो सर। हामीले अब 8 घन्टा या दिनभरि त घाममै काम गर्नुपर्ने छैन सर। यिनीको प्रविधिको सँगसँगै हामीले आफ्नो स्वास्थ्यले पनि सर ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो कि सर।
यो खेती किसानीमा उपकरणको प्रयोग गर्दा गर्दा तपाईँलाई यस्तो लागिसक्यो कि अब ड्रोनबाट पनि धेरै काम गर्न सकिन्छ भनेर ड्रोन पनि किन्नुभयो। 50% तपाईँको आफ्नो लगानी, बाँकी 50% अनुदान सरसहयोग, होइन? यो अगाडि हामी बसेर कुराकानी गरिरहेका छौँ। अब यो हामीले सुनेको न्यानो युरिया मल छर्नको लागि पनि एउटा ड्रोन राम्रो माध्यम हो। त्यो बाहेक कहाँ कहाँ प्रयोग हुन्छ, अथवा यो भोलि कुनै ठाउँमा अब चलाउनै नसकेर फेरि खस्यो भने, क्षति पुग्यो भने फेरि अर्को तपाईँ घाटामा पुग्ने त्यत्तिकै जोखिम होला, होइन? यो प्रयोग चाहिँ के गर्ने, यसको योजना चाहिँ के बनाउनु भएको छ?
यो सर खास गरी के छ कि मैले अब खास गरी प्रविधिमा जोड दिइरहेको छु र प्रविधिको सँगसँगै जस्तो कि अब छरुवा धानमा विशेष गरी झारको समस्या बढी आउँछ मुख्य कुरा, र त्यसका लागि प्रविधिहरू थुप्रै छन्। जस्तो कि हामी अब घाँस नउम्रन दिनको लागि हामी अब रसायन प्रयोग गर्ने गर्छौँ। र त्यसका लागि यदि हामीसँग यो ड्रोन छ भनेदेखि अब यो 1 बिघा यदि हामी अब सपोज सादा के भन्छन् सादा स्प्रेले स्प्रे गर्ने हो भनेदेखि 1 घन्टा 1.5 घन्टा समथिङ लागिहाल्छ। र यदि हामी अब ड्रोन प्रयोग गर्ने हो भनेदेखि त्यही 1 घन्टा 1.5 घन्टा लाग्ने ठाउँमा हामी लगभग यो ड्रोनको सहायताले 7 देखि 10 मिनटमा समथिङ छर्न सकिन्छ सर। त्यसले के भयो कि एक त हाम्रो समय पनि बच्न गयो र यो जुन रसायनको जो दुष्प्रभाव जुन छ नि हामीमाथि पर्ने, किसानमाथि पर्ने, त्यसबाट पनि सर जोगिने भयो सर। त्यसले गर्दा मैले यो गर्न खोजेको र सँगसँगै योबाट हामी यानि कि अब झोल रूपमा प्रयोग गर्ने जस्तै या भिटामिन भयो, कीटनाशक भयो, फङ्गिसाइड भयो, झारनाशक भयो, यानि कि हामी लिक्विड फर्मका जति पनि अब के भन्छन् भिटामिन यानि कि जति पनि अरू कुराहरू छ त्यो सबै योबाट छर्न सकिने भयो सर। त्यही भएर यो मैले प्रयोग गर्न खोजेको र साथै मैले आफू मात्र प्रयोग नगरेर कि म यदि यो किनकि यसको सर क्यापेसिटी बहुत बढी छ। जस्तै कि अब मसँग 7-8 बिघा छ, त्यति मात्र छरेर त भएन नि त। मसँग जो जोडिएका साथीहरू छन् उहाँलाई पनि मैले यानि कि आफूले जानेका कुराहरू सिकाउने अनि सेवा प्रदायकको रूपमा पनि काम गरिरहेको छु। त्यसले गर्दा आफ्नो सँगसँगै आफ्नो अडोस पडोसका जो साथीहरू छन् उहाँहरूले पनि मैले आफ्नो सिकाएका प्रविधिहरू सिकाउने, भाँडामा गइदिने काम गरिरहेको छु।
जमिन जग्गा कतिमा कति खेती गर्नुहुन्छ र यसको उत्पादन र आम्दानीको कुरा चाहिँ के छ त्यो पनि सुनाउनुहोस्।
मेरो सर आफ्नो व्यक्तिगत जमिन 6.5 बिघा छ र साथै मैले केही अब भाँडामा केही लिजमा ल्याएको छु, जसले गर्दा मसँग अहिले 9.75 बिघा समथिङ जमिन छ, जसमध्येमा मसँग अहिले कति 5.5 बिघा जति उखु स्ट्यान्डिङ छ र लगभग लगभग 3.5 समथिङ, 3.5को हाराहारीमा लगभग लगभग मसँग हजुरको धान छ अहिले फिलहालको हकमा।
सबै मकै पनि लगाउनुहुन्छ?
मकै पनि लगाएँ। जस्तो कि सर अहिले यो धान रोप्नुभन्दा अगाडि मसँग मकै थियो, मकै हार्भेस्ट गरिसकेपछि त्यसपछि त्यसमा मैले अहिले धान रोपेको छु।
यी सबै बाली लगाएर वर्षभरिको आम्दानी कति हो सबै खर्च कटाएर?
मेरो सर लगभग लगभग औसतन जोड्नु पर्दा हजुरको त्यही 22देखि 25-26 लाख समथिङ आउँछ। र खर्च काटेर, किनकि मसँग मेन पावर छैन, मैले सब प्रविधि र त्यसपछि लेबर थ्रु नै काम गर्ने गर्छु, जसले गर्दा सबै खर्च काटेर 14 लाख 16 लाख समथिङ बच्न आउँछ जसले गर्दा मेरा बच्चाहरू जस्तै कि अब बच्चाहरू पनि पढिरहेका छन्, मेरा 4 बच्चा छन् होइन, भतिजा छ, छोरीहरू छन्।
वर्षमा।
अब भतिजा बिएससिएजी काठमाडौँ गरिरहेको छ भनेदेखि छोरी आइएससी गरिरहेको छ धनगढी, त्यसपछि अब त्योभन्दा तल्लो लेभलका पढाइ हजुरको बोर्डिङमा गरिरहेको जो होस् एकदमै सन्तुष्ट छु, राम्रो छ। अब यो कुरालाई अहिले कृषिमा अरू जोड गरौँ भन्ने सोच छु। जस्तो कि अहिले हामी उखुमा प्रति बिघा 2.5 लाख 3 लाख समथिङ उत्पादन लिन सकिरहेको छौँ भनेदेखि यदि हामी मैले जुन प्रविधिहरू हजुरको इन्डियामा गएर सिकेर आएँ, यदि हामी त्यो प्रविधिलाई यदि हामी फलो गर्न सक्ने भने राम्रो हिसाबले हामी एक बिघामा हजुरको 9 लाख 10 लाख समथिङ उत्पादन गर्न सक्छौँ। खर्च काटेर किनभने 8 लाख समथिङ आरामले बचाउन सक्छौँ।